Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
तपाईँलाई फिमेल क्यारेक्टर मनपर्छ होइन?
मन त पर्छ।
कहिलेकाहीँ युट्युबतिर हेर्दा, टिभीतिर हेर्दा आफै झुकिनु न, त्यो मै हो भनेर झुकिनुहुन्न?
होइन, त्यो यस्तो अप्ठ्यारो आफैलाई लाज लाग्छ, थ्यात्तेरिका के गरेछु भन्ने।
विचार गरेर जवाब दिउँ है भन्नुहुन्छ। तपाईँको स्ट्रगल यात्रा कस्तो रह्यो?
अब कमेडी च्याम्पियन आउनु अगाडि त अब अरू कामले सर्भाइभ गरेर म त्यो पानीको जारमा काम, त्यो गाडीमा पुर्याउने पनि गरेँ, अनि कुक पनि गरेँ अलिअलि, अब त्यो फोटो स्टुडियोमा काम पनि गरेँ।
ओके, के काम गर्नुहुन्थ्यो? ए ओके, गरेँ, काम पनि गरियो। त्यो स्ट्रगल गरेका बेलाका ग्राहकहरूसँग तपाईँको भेट भएको छ?
छ। म अहिले जुन त्यो पानी पुर्याउन जाने एउटा एरिया हुन्छ नि, पानी पुर्याउँदै पुर्याउँदै त्यही एरियामा बस्छु म।
ओके,
अनि ठ्याक्क आउँदाखेरि भाइ कता देख्या है, त्यही त पहिला पानी पुर्याउन आउँथ्यो भाइ भन्नुहुन्छ।
ए त्यसो भन्नुहुन्छ।
हजुर हजुर,
उहाँले चाहिँ कर्माको सफलता देख्ने मौका पनि पाउनुभयो, पाउनु त अलिअलि चाहिँ देख्नुभयो।
अलिअलि है
अहिले देख्नुभएको बुवा कति खुसी हुनुहुन्थ्यो होला?
हुनुहुन्थ्यो होला सायद पक्कै।
हुनुहुन्थ्यो होला होइन?
हजुर,
यति बेला बुवालाई सम्झिनु पर्दा यहाँलाई कसरी सम्झिनुहुन्छ?
कसरी सम्झाउँ, यतै कतै हुनुहुन्छ, आशीर्वाद दिइराख्नु भएको छ।
ओके, सही कुरा, एकदम राम्रो कुरा। यति बेला स्वर्गमा हुनुहुन्छ, उहाँले आशीर्वाद दिइराख्नु भएको छ। यो स्क्रिप्टको काम चाहिँ के सोचेर गर्नुभयो? म अब यही क्षेत्रमा लागेर म बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ लेखन पनि सुरु गर्नुभयो, अथवा म लेख्न चाहिँ राम्रो लेख्न सक्छु भन्ने हिसाबले चाहिँ लेखाइलाई अगाडि बढाउनु भयो?
जसरी हुन्छ यो लाइनमा टिकिराखौँ भनेर चाहिँ उहाँ अब विशाल दाईले यो राइटिङ भनेर भन्नुभयो।
टिकिराख्नु पर्यो। भन्नु न मम्मीले, अब त मलाई पनि गाह्रो हुँदै गयो बाबु होइन, अब त बिहा गर्नु पऱ्यो नि भन्नु न।
कहाँ अब त्यो कोही केटीहरूले मेसेज अब त्यो गरिन्छ नि, त्यो भड्काइदिनुहुन्छ उल्टै, यो केटो त खराब हो, योसँग नलाग भनेर भड्काइदिनु।
ए उल्टै के भएर भड्काइदिनुहुन्छ? किन हौ? पहिला बदमास हुनुहुन्थ्यो र तपाईँ?
बदमास त साह्रै साह्रै साह्रै
ए हो र? के कतिसम्म बदमासी गरियो कर्मा?
के कति अर्काको घरसम्म फोरियो खासमा भन्ने, अब त्यो प्राउड फिल भएर भन्ने होइन त्यो, तर
कारण के को लागि चाहिँ घर फोर्ने काम पनि गर्नुभयो? डाकै हो त त्यो त होइन र?
डाकै डाक।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आज मसँग चाहिँ अहिले पछिल्लो समय एकदमै चर्चित कमेडियन हुनुहुन्छ। विशेष गरेर उहाँको पहिचान भन्ने हो भने चाहिँ कमेडी च्याम्पियन सिजन 3बाट सुरु भएको एउटा कन्टेस्टेन्टको रूपमा चाहिँ नेपाली कमेडीको क्षेत्रमा उहाँ आउनुभएको थियो। तर त्योभन्दा अगाडि पनि उहाँ चाहिँ स्ट्यान्डअप कमेडी नगर्नु भएको होइन, तर हामीले उहाँलाई चिनेको भन्दा चाहिँ कमेडी च्याम्पियनको नाम लिनुपर्ने हुन्छ। तत्पश्चात उहाँले एकपछि अर्को कार्यक्रममा सहभागिता जनाउँदै जानुभयो र अहिले उहाँको पपुल्यारिटीको कुरा गर्ने हो भने कमेडी नाइट विथ च्याम्पियन अहिले जुन इयर भइरहेको छ त्यो कार्यक्रममा अहिले उहाँको चाहिँ पपुल्यारिटी बढिरहेको छ। विशेष गरेर सुमन कोइरालासँग जोडिनुहुने एउटा क्यारेक्टर, फिमेल क्यारेक्टर बन्नुभएको छ शकुन्तला, दर्शकले अत्यन्तै मन पराउनु भएको छ। र अर्को भनेदेखि कुन भनेदेखि यो पूर्व प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ उहाँले मिमिक्री, उहाँको चाहिँ क्यारेक्टरलाई गर्नुभएको थियो, जुन क्यारेक्टरलाई पनि दर्शकले मन पराउनु भएको छ। यस अर्थ भन्नुपर्दा अहिलेको निकै नै चर्चित कमेडियन मेरो साथमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ कर्मा सिंह लामा। कर्मा, स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
नमस्ते दा, एकदम
के छ हालखबर कर्मा?
ठिक छ दादा, अब
नयाँ नौलो लाइफ के हुँदैछ?
त्यही भागदौड अब त्यही।
भागदौड होइन?
हजुर होइन दादा, त्यस्तो के छाप्या छैन
पैसा छाप्या चाहिँ हिँडेको छ? ए होइन, छापेको होइन। हिजो आज त अब छाप्नु सुरु भयो कि जस्तो लाग्छ क्या, किनभने कर्मा तपाईँले जुन जुन क्यारेक्टर गरिराख्नु भएको छ दर्शकले निकै नै मन पराइराख्नु भएको छ, तारिफ पाइराख्नु भएको छ। अब त छाप्ने दिन सुरु भयो होला नि, भरतले सुमन कार्कीले जस्तै होइन?
खै हुनुपर्ने अब होला नि बिस्तारै बिस्तारै।
बिस्तारै होला नि होइन? ओके, बाहिर त मान्छेले चिन्दैन होला, किनभने कर्मालाई त प्रायः फिमेल क्यारेक्टरमा देखिन्छ। के हो यो?
होइन, प्रायःले चाहिँ यस्तो गर्नुहुन्छ, म अब बाटोमा हिँडिराख्दा पनि
कहाँ देखा
नाम के रे भाइ, त्यो कमेडी च्याम्पियन हो दाइ हो भन्नु पर्यो हो भने चाहिँ आफैले एक्सप्लेन गर्नु।
हो? यो कर्माको सुखद पक्ष हो कि दुःखद पक्ष? एकैचोटि केही नभनिकन ओ कर्मा दाई भन्यो भने चाहिँ मजा हुन्थ्यो। को रे भाइ कमेडी जानु शकुन्तला फल्ना फल्ना भन्दा त रमाइलो पक्ष भनौँ कि त्यो चाहिँ के गर्ने यार, क्यारेक्टरले चाहिँ चिन्यो भन्ने फिल हुन्छ?
कहिलेकाहीँ चाहिँ रमाइलो पक्ष, कहिलेकाहीँ चाहिँ अब त्यो चिनिदिनु पर्ने मान्छेहरूले चाहिँ हेत्तेरिका भन्नु, हेत्तेरिका यहाँनिर चुकेछु भन्ने हुन्छ दादा।
ओके। अब तपाईँ कमेडी नाइट विथ च्याम्पियनको राइटर पनि हुनुहुन्छ होइन? तपाईँको स्ट्रङ पक्ष भनेको पर्फर्मर कर्मा सिंह लामा चाहिँ स्ट्रङ हो कि राइटर कर्मा सिंह लामा चाहिँ स्ट्रङ हो करियर वाइज?
दुइटै अब करियर वाइज त अब पर्फर्मर भएर चिनिएँ, तर राइटिङ पनि उसमा दुइटै इक्वेली हो मेरो लागि चाहिँ।
दुइटै हो होइन? यति बेला म ट्र्यापमा पारिहाल्नु नि त होइन?
हजुर,
राइटिङ र पर्फर्मेन्सलाई रोज्नु पऱ्यो भने कर्मा तपाईँ केलाई रोज्नुहुन्छ?
म राइटिङ रोज्छु दादा।
राइटिङ भनेपछि त पर्फर्मर एज अ पर्फर्मर भन्दा पनि राइटर चाहिँ राम्रो भयो कर्मा।
दुइटै इक्वेली हो, तर राइटरबाट चाहिँ अब राइटिङ नभइकन पर्फर्मेन्स यत्तिकै राम्रो निस्किँदैन भनेपछि राइटिङ फर्स्टमा आयो, राइटिङ राम्रो भएपछि त पर्फर्मेन्स अब त्यही अनुसारको हुने भयो दादा।
इक्वली हो, तर त्यसमा एक्सपर्टिज अलिकति। राइटर कर्मा सिंह लामासँग कुरा गर्छु ल, कतिको सेल्फिस हुनुहुन्छ राइटर कर्मा सिंह लामा चाहिँ? पर्फर्मर कर्मा सिंह लामाले चाहिँ अलिक राम्रो राम्रो स्क्रिप्ट लेखिदिने अनि अरूको लागि नर्मल लेख्ने स्वार्थी टाइपको छ कि छैन?
त्यस्तो त छैन, सेल्फिसै त छैन।
छैन। ओके, छैन
कहिलेकाहीँ चाहिँ अब जे क्यारेक्टरमा बसेको छ मेरो क्यारेक्टर छुट्टै भयो, अनि अब जो जो दाईहरू गरिराख्नु भएको छ उहाँहरूकोमा कहिलेकाहीँ बसिदिँदाखेरि चाहिँ अनि अब दाईहरूको छुट्टै क्यारेक्टर मेरो छुट्टै क्यारेक्टर भएपछि त्यस्तो अब जोक दिनमा लोभ लाग्ने मेरोमा हाल्नुपर्छ भन्ने त्यस्तो चाहिँ छैन।
छैन होइन?
हजुर
प्रोफेसनल्ली सबैलाई जसलाई जसको आवश्यक पर्छ राइटरले त्यो धर्म निभाइराख्नु पर्यो।
हजुर, पऱ्यो पऱ्यो दादा,
अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि होइन, जानेर नजानेर चाहेर नचाहेर चाहिँ पर्फर्मर कर्मा सिंहलाई चाहिँ अलिकति बढी फोकस गरौँ, अलिकति प्रायोरिटी दिउँ, अलिकति जोकहरू बढी नै हाइलाइट हुने खालको दिउँ भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन राइटरलाई चाहिँ?
त्यस्तो हुँदैन दादा, हुँदैन।
हुँदैन है?
जस्तै जे क्यारेक्टरले अब जति खोजेको छ, अब जति लिमिटेड टाइम छ त्यो अनुसारमा अब क्यारेक्टरले खोजेको अब बटुल्न खोज्ने, जसको पनि क्यारेक्टरले खोजेको बटुल्न खोज्ने।
पर्यो। ओके,
अब कहिलेकाहीँ आफ्नो क्यारेक्टरमा बस्दै गर्दा पनि अब आफूलाई मिलेको छैन तर अरू कुनै क्यारेक्टरलाई मिलेको छ भने हामीले दिन्छौँ दादा।
भने त्यो त टिमवर्कको कुरा हो नि त होइन?
हजुर हजुर।
एउटा कुरो सोध्नु मन लाग्यो क्या, राइटर कर्मा सिंह लामाले पर्फर्मर कर्मा सिंह लामालाई चाहिँ किन फिमेल क्यारेक्टर बढी बनाइरहेछ? जस्तो सुमनसँगको क्यारेक्टरमा पनि तपाईँलाई अब शकुन्तला दर्शकले मन पराउनु भएको त्यो क्यारेक्टर, अब अहिले त एकदमै मन पराउनु पूर्व प्रधानमन्त्री सुशीला कार्कीको यहाँले राम्रो काम गर्नुभयो होइन, अहिले मन पराइराख्नु भएको छ। किन यो राइटरले पर्फर्मर कर्मा सिंह लामाले चाहिँ केटी नै मात्रै बनाउनु खोजिरहेको छ, कारण के हो यो?
यस्तो हाम्रोमा चाहिँ अब 9 जना पर्फर्मर हुनुहुन्छ अनि फिमेल पर्फर्मर हुनुहुन्न।
हुनुहुन्छ। ओके,
अनि कहिलेकाहीँ अब फिमेलको अब हजुर हजुर अब फुलफिल गर्नको लागि चाहिँ अब कहिलेकाहीँ अब चाहियो स्क्रिप्टमा, अब चाहिँदाखेरि अब त्यो स्क्रिप्ट अनुसारको कुरा चाहिँ ठ्याक्कै अब राइटरले त बुझिरहेको हुन्छ नि त, अनि अब बाहिरबाट खोजेर ल्याएर यो भनेको यस्तो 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 भन्ने अब कहिलेकाहीँ टाइम नपुगिदिन सक्छ।
आवश्यकता माग। ओके,
अनि त्यो टाइममा चाहिँ ल को भन्दाखेरि अब ल ल ल ल कपाल सपाल लगायो।
गइहाल्यो।
हजुर हजुर
यो कर्मा म तपाईँलाई सोधेँ ल, फिमेल क्यारेक्टरमा जुन पर्फर्म गरिराख्नु भएको छ नि, त्यो तपाईँको रहर हो कि बाध्यता हो?
दुइटै।
दुइटै। रहर किन, बाध्यता किन?
अब रहर देखिन पायो, बाध्यता गर्नै पर्ने भयो।
हुन त पछिल्लो समयमा भनौँ अथवा त्योभन्दा अगाडि पनि कमेडियनहरूलाई फिमेल क्यारेक्टरले एकदमै स्ट्रङ बनाइरहेछ होइन? चाहे अहिलेको स्ट्यान्डअप कमेडियनहरूलाई हामी सुमनकै कुरा गर्न सक्छौँ, म्याक्समकै कुरा गर्न सक्छौँ, धेरै छन् होइन फिमेल क्यारेक्टर, अरूतिर पनि छ होइन। पुरानो कलाकार बन्यो भने हरिदाई पनि फिमेल बनेर काम गर्नुभएको छ, सन्तोष पन्त दाइले पनि गर्नुभएको छ होइन। त्यही कुरालाई कर्माले पनि क्यारी गर्दै गएको हो। अब फिमेल गर्दाखेरि चाहिँ दर्शकले अझ हाँस्नुहुन्छ, दर्शकलाई अझ मनोरञ्जन दिन सकिन्छ भनेर त्यसलाई क्यारी गर्दै लानुभएको तपाईँले पनि फिमेल क्यारेक्टर गरेर?
त्यस्तो क्यारी नै भन्ने अब त्यसरी सोचेको त छैन, तर कस्तो भने अब कन्टेन्ट दिँदै गर्दाखेरि अब जति दिँदै गयो अब त्यति नै अब आफूसँग कम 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 हुँदै जान्छ।
छैन।
त्यो अब ज्ञान बटुल्ने अब कुरा गर्दै गर्दाखेरि अनि फिमेल भयो भने चाहिँ अझ अलि केही नयाँपन देखिन सक्छ कि भनेर चाहिँ अनि फिमेलबाट पनि केही दिउँ भनेर अब त्यही हो दादा।
अब ज्यान त दाजुभाइको उस्तै उस्तै नै रहेछ होइन। अब फिमेल भन्ने बित्तिकै मान्छेको इमेजिन कस्तो हुन्छ भने अलिकति मिलेको बडी हुनुपर्छ। फिमेल बन्नको लागि ज्यानले न कर्मालाई साथ दिएको छ न मलाई नै साथ दिएको छ, होइन?
हजुर हजुर।
तपाईँ त बाध्यता बसी फिमेल बनिरहनु भएको छ नि होइन? कतिको सहज हुन्छ फिमेल बन्नको लागि?
सहज अलिक गाह्रो त गाह्रै छ, उहाँहरूको अदादेखि लिएर टिप्न सब कुरा गाह्रो त हुन्छ, तर पनि मन पराइदिनु भएपछि अझ उहाँ हजुर उहाँहरूको अब सब कुरा अब हुन्छ नि, यो उहाँहरूले के के गरिराख्नु भएको छ, दिनचर्यामा के के गरिराख्नु भएको छ, त्यो कुराहरू टिपेर जुन आफूले गर्दाखेरि चाहिँ ममा नि केही नयाँ आयो भन्ने चाहिँ।
गाह्रै हुन्छ नि होइन? एकदम एकदम इन्करेज हुन्छ, इन्सपायर हुन्छ,
हजुर हजुर
हुन्छ होइन? ओके, अब दुईटामा एउटा ल, मानौ तपाईँलाई चाहिँ तपाईँको सोमा एउटा क्यारेक्टर चाहिँ कस्तो दियो भने मेल नै बनेर राम्रो पर्फर्म गर्ने क्यारेक्टर तपाईँले पाउनुभयो एउटा एपिसोडको लागि, र त्यही एपिसोडको लागि अर्को क्यारेक्टर तपाईँलाई फिमेल क्यारेक्टर एकदमै स्ट्रङ क्यारेक्टर तपाईँलाई अफर गरियो राइटरको टिम मध्येबाट होइन?
हजुर।
त्यो बेलामा कर्माको रोजाइ चाहिँ फिमेल क्यारेक्टर गर्छु भन्ने रोजाइ हुन्छ कि मेल क्यारेक्टरमै पर्फर्म गर्छु भन्ने रोजाइ हुन्छ?
त्यो चाहिँ गेस्ट अनुसारले भर पर्छ।
ओके,
अब गेस्ट अब कतिको।
ल गेस्ट पनि राम्रो छ, ल मानौ गेस्ट पनि दामी छ, ल एकदमै चिनेको पपुलर छ, तपाईँले पर्फर्मरको रूपमा मात्रै भन्नुपर्दा त्यो दुईवटा अप्सन तपाईँलाई दियो भने कर्मा यो दुईवटा क्यारेक्टर छ, एउटा मेल क्यारेक्टरबाटै चाहिँ स्टेज सेयर गर्ने छ, त्यो पनि राम्रो छ, प्लस अर्को फिमेल क्यारेक्टर छ, स्टेज सेयर गर्न पाइछ।
हजुर ठ्याक्कै फेरि भन्नुपर्दा चाहिँ गेस्टै हो मेन चाहिँ। गेस्टबाट चाहिँ अब उहाँहरूको ब्याकग्राउन्ड खोतल्दै जाँदाखेरि चाहिँ कुनबाट बढी हामीले हँसाउन सकिन्छ भन्ने कुरामा हो। अब जस्तै राजे हजुर, अब उहाँलाई अब ट्रिब्युट दिनको लागि उहाँले शकुन्तला क्यारेक्टर गर्नुभएको छ, मैले नि भर्खरै गरेँ, ठ्याक्कै परेन।
ल मानौ राजेश हमाल आउनुभयो, राजेश दाई आउनुभयो, क्या सजिलो आयो है। राजेश दाइले शकुन्तला फिल्ममै काम गर्नुभएको छ, यहाँ पनि शकुन्तला शकुन्तला बन्यो भने झन् राम्रो होइन?
हजुर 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 त्यसरी
रेखा थापा आउनुभयो भने
रेखा थापा आउनुभयो भने अब फिमेलै गर्छु होला सायद, किनभने उहाँले जुन हिसाबको महिलालाई एक स्टेप अगाडि लाँदै हुनुहुन्छ, लाँदा खोज्दै हुनुहुन्छ भने चाहिँ महिला आउनुभएछ भने महिलालाई अझ साथ दिनको लागि
सायद। ओके, भने तपाईँलाई यसरी बुझौँ न, तपाईँलाई फिमेल क्यारेक्टर मनपर्छ होइन?
मन त पर्छ।
कहिलेकाहीँ युट्युबतिर हेर्दा टिभीतिर हेर्दा आफै झुकिनु न, त्यो मै हो भनेर झुकिनुहुन्न?
त्यो यस्तो अप्ठ्यारो आफैलाई लाज लाग्छ, थ्यात्तेरिका के गरेछु भन्ने।
विचार गरेर जवाब दिउँ है गर्दैछु भन्ने हुन्छ, कस्तो कस्तो चाहिँ अड हुन्छ होइन? ओके, र अब अहिले त दर्शकले अत्यन्तै मन पराउनु भएको अवस्था छ होइन?
हजुर
अब करियरको कुरा गरौँ न, कस्तो रह्यो आजको दिनसम्म आउँदा, कस्तो भइरहेको छ करियरको अप्स एन्ड डाउन कस्तो भइरहेको छ?
राम्रै चलिरहेको छ।
ओके,
अब जहाँबाट सुरु गरेँ त्यहाँबाट यसरी इँटा थपिँदैछ, अझै यसलाई चाहिँ उचाइमा पुर्याउनु पर्ने अझै काम छ।
थपिँदै गइरहेको छ। सोचेको भन्दा माथि पुग्यो जस्तो लाग्छ अथवा जुन किसिमको सोचेको थिएँ त्यो ठाउँमा अझै पनि म पुग्न सकिरहेको छैन भन्ने फिल हुन्छ अहिलेको अवस्थामा?
जति त्यो भोलिको म प्रायः सोच्दै सोच्दिनँ, आज जे आएको छ गरौँ, काम गरौँ, जसरी हुन्छ गरौँ।
सोच्दिनँ। ओके,
अब त्यो भोलिको सोचेर त्यो टाउको दुखाउने काम पनि गर्नु भएन दादा, ओहो भोलि त्यहाँसम्म पुगेला नपुगेला भनेर। आज जे आएको छ जसरी सहज हुन्छ त्यसरी नै काम गरिँदै गएको छ दादा। अब एक न एक दिन माथि त पुगिएला।
पुगिएला होइन? एकदम त्यो आशावाद त हुनु पऱ्यो होइन?
हजुर हजुर।
यति बेला मैले यदि चाहिँ विशाल भण्डारीको टिमलाई यहाँ जोडेर विशाल भण्डारीको टिम नभएको भए कर्मालाई मैले यो स्थानमा पाउँथेँ कि पाउने थिइनँ भनेर सोधेँ भने तपाईँको जवाब के हुन्छ?
अब गाह्रै थियो, गाह्रै थियो।
गाह्रै थियो।
अब प्लेटफर्म क्रिएट नगरिदिनु भएको भए मैले देखाउनलाई अझ बढी ठाउँमा भौतारिनु पर्थ्यो, कहाँबाट ठोकेर के बनेर निस्किन्थ्यो होला भने चाहिँ गाह्रै थियो दादा।
ओके, भयो। ओके, सानैदेखि कमेडियन नै बन्ने इच्छा थियो कि अहिले चाहिँ तपाईँलाई कमेडियनतर्फ आकर्षण बढ्दै बढ्दै गयो?
सानैदेखि त थिएन, जस टिभीमा देखिन्छु भन्ने एउटा त्यो हुटहुटी चाहिँ सानै भन्दा नि त्यो 9-10 क्लासमा पढ्दाखेरि भयो।
थिएन। ओके, रहर चाहिँ थियो। ओके, 9-10 कमेडियनै बनेर टिभीमा देखिन्छु भन्ने रहर थियो अथवा एज अ प्रोग्राम प्रोड्युसर प्रेजेन्टरको रूपमा अथवा एज अ गेस्टको रूपमा चाहिँ देखिन्छु भन्ने रहर थियो?
म चाहिँ जस्ट मान्छेले चिनिदिए पुग्यो, केही न केही अब निस्केला भन्ने भयो।
पुग्यो?
अब बिस्तारै गर्दै जाँदाखेरि अब न गला पनि छैन, अब डान्स गर्न डान्स पनि आएन भनेपछि अब बोल्नु पर्यो।
छैन।
अब बोल्दै जाँदाखेरि चाहिँ अब मैले बोलेको अब कोही कोही हाँसिदिनु भयो भने चाहिँ अलिकति अटेन्सन पाएँ भनेपछि भन्ने भयो दादा।
त्यो भयो होइन? अब अहिले त मान्छेले चिन्न थाले नि, रहर पुग्यो,
चिन्नु यस्तो अब उहाँहरूले कसरी चिन्नु भएको छ भने कमेडियन यसले हँसाउँछ भनेपछि उहाँहरूलाई त अब आफूले जति सक्दो दिने कोसिस गरिन्छ भने चाहिँ बल्ल सुरु भयो।
हँसाउँछ।
अब उहाँहरूलाई चाहिँ अब सकेसम्म रेगुलर विकली मन्थली भित्रमा आफ्नो जे जति छ यसरी दिँदै जाने हो दादा।
यस दर्शकलाई खुसी पार्ने हो अहिले होइन, आफ्नो पर्फर्मेन्स मार्फत, आफ्नो अभिनयको क्षमताबाट, आफ्नो जे दक्षता छ त्यो मार्फत चाहिँ दर्शकलाई खुसी पार्ने हो होइन त?
अब हजुर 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 हजुर
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। मेरो साथमा अहिलेको निकै नै चर्चित कमेडियन हुनुहुन्छ कर्मा सिंह लामा हुनुहुन्छ। अझै पनि कर्मासँग कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्राममा नाम इटक, इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil। मेरो साथमा हुनुहुन्छ कमेडियन कर्मा सिंह लामा। अब आजको दिनसम्म आइपुग्दाको स्ट्रगलको कुरा गर्छु कर्मा होइन, किनभने अब आज त कर्माको बिस्तारै त्यो भर्याङ पनि खुड्किलो चढ्दै चढ्दै गइराख्नु भएको छ र आज मैले जसरी कर्मालाई कुरा गराउन, कर्मा आमालाई टाइम दिनुहोस् त भनिरहेको छु, यो स्थानमा पुग्ने त्यति सहज थिएन होइन, मेहनत पनि गर्नुभयो होला, कमेडी च्याम्पियनबाट सुरु गर्नुभयो, कस्तो रह्यो स्ट्रगल यात्राको कुरा गरौँ न, तपाईँको स्ट्रगल यात्रा कस्तो रह्यो?
हजुर। अब कमेडी च्याम्पियन आउनु अगाडि त अब अरू कामले सर्भाइभ गरेर म त्यो पानीको जारमा काम, त्यो गाडीमा पुर्याउने पनि गरेँ, अनि कुक पनि गरेँ अलिअलि, अब त्यो फोटो स्टुडियोमा काम पनि गरेँ।
ओके, के काम गर्नुहुन्थ्यो? ए ओके, गरेँ, काम पनि गरियो। ओके,
त्यसरी चाहिँ आफ्नो सर्भाइभ गर्दै यता टाइम दिन खोज्दै गरेँ। अनि कमेडी च्याम्पियन आइसकेपछि त अब विशाल दाइले काम दिँदै पनि जानुभयो, गर्दै पनि गएँ। अनि यसैले अहिले अब पेट पालिरहेको छु।
त्यो बेलाका कुरा गर्दाखेरि चाहिँ अब तपाईँले पानीको जार लिएर जाने काम पनि गर्नुभयो होइन, अब ग्राहकहरूलाई जार पुर्याउने काम पनि गर्नुभयो, कुकको काम पनि गर्नुभयो। त्यो काम गर्न चाहिँ तपाईँलाई बाध्यता थियो अथवा काठमाडौँमा सर्भाइभ गरेर बाँच्नको लागि चाहिँ थियो?
हजुर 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 हजुर।
तपाईँको त्यो काम चाहिँ किन रोज्नुभयो? तपाईँको क्षमता त अरूमा रहेछ, अब अहिले त देखियो नि होइन, कर्माको क्षमता त कमेडीमा रहेछ, स्क्रिप्टिङमा रहेछ, त्यो देखियो नि। त्यो बेला चाहिँ मानौँ न होइन, जारमा बोकेर हिँड्ने काम, कुकको काम, त्यो रोजाइ चाहिँ के थियो? केही काम नपाएर भौतारी चाहिँ जाँदा त्यो काम पाउनुभएको हो अथवा मलाई काठमाडौँमा बाँच्नु छ, त्यो काममा जे काम पनि मैले गर्नुपर्छ भनेर त्यसलाई एक्सेप्ट गर्नुभयो?
त्यही हो, एक्सेप्ट गरेको हो। अनि त्यो माथि अब आउने बित्तिकै कसैले ल ल ल ल ल ल भनेर अब दिँदा नि दिँदैन कसैले।
दिने काम होइन, सही हो नि,
अनि मान्छेले अब पत्याउनु पऱ्यो, पत्याउनुको लागि अब आफू स्ट्रगल गर्दै जानु पऱ्यो। स्ट्रगल त अब बल्ल सुरु भयो, त्यो त एउटा जस्ट आउने बाटो थियो। बाटो थियो।
ओके, त्यो बेला जसका तपाईँ जार पुर्याउन जानुहुन्थ्यो नि, त्यो एउटा क्षण, त्यो बेला जसलाई तपाईँ पकाएर खुवाउनुहुन्थ्यो होला नि त कुक भएर, त्यो क्षण, अथवा त्यो बेला जसको तपाईँले फोटो स्टुडियोमा फोटो, उहाँहरूले अहिले कर्मा सिंह लामालाई भेट्नुहुन्छ, भेट्नु भएको छ?
हजुर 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 हजुर
तपाईँ कर्मा सिंह लामा कमेडियन भइसकेपछि त्यो स्ट्रगल गरेका बेलाका ग्राहकहरूसँग तपाईँको भेट भएको छ?
छ। म अहिले जुन त्यो पानी पुर्याउन जाने एउटा एरिया हुन्छ नि, पानी पुर्याउँदै पुर्याउँदै त्यही एरियामा बस्छु म।
ओके,
अनि ठ्याक्क आउँदाखेरि भाइ कता देख्या है, त्यही त पहिला पानी पुर्याउन आउँथ्यो भाइ भन्नुहुन्थ्यो।
ए त्यसो भन्नुहुन्छ।
हजुर हजुर।
त्योभन्दा चाहिँ त्यो स्ट्रगलको फेजको याद आएर वास्तवमा मैले बाँच्नको लागि सङ्घर्ष गर्नको लागि यतिसम्म गरेँ भन्ने फिल हुन्छ अथवा लाज लाग्छ?
लाज पनि लाग्दैन, यतिसम्म गरेँ भन्ने नि हुँदैन, जस्ट काम हो, काम त गर्नै परिहाल्यो।
गर्नै पर्छ। एकदम छ, एकदम राम्रो।
हजुर।
काभ्रेबाट काठमाडौँ आउनुको चाहिँ कति भयो?
म 7-8 वर्ष भयो होला सायद।
7-8। कति वर्ष चाहिँ तपाईँले कमेडी यात्राभन्दा अरू कामहरू गर्नुभयो?
अब रेगुलर लागेको अब 3 वर्ष भयो।
भयो कमेडीमा, त्योभन्दा बाहेक त त्यही अघि
हजुर हजुर हजुर। त्यही 3-4 वर्ष यताउति हल्लिँदै, अब यता छिर्न खोज्दै यता काम गर्दै त्यसरी गरेँ।
तपाईँ कमेडी च्याम्पियनमा जाँदा पनि जारमा बोक्नुहुन्थ्यो अथवा तपाईँ केमा हुनुहुन्थ्यो बेला चाहिँ?
थिएँ त्यो बेला फोटो स्टुडियोमा काम गर्थेँ, फोटो खिच्थेँ, फोटो खिच्थेँ।
ओके, फोटो खिच्नुहुन्थ्यो कि तपाईँ? ए फोटो खिच्नु, ए भनेपछि तपाईँ राम्रो फोटोग्राफर पनि हो त्यसो भए।
राम्रो त होइन, जस्ट अब खिचेर अब यसो त्यो पिपी साइजको फोटो निकालेर अब आफ्नो त्यसरी सर्भाइभ गरिरहेको थिएँ।
बाँच्यो आफ्नै थियो अथवा अरू?
होइन, एउटा दाईको थियो, शङ्कर दाईको थियो, शङ्कर खड्का भन्ने दाई हुनुहुन्छ।
ओके,
उहाँले चाहिँ अनि ल भाइ गर है, तिमी यहाँ जति बस्नु छ बस गर।
बस काम गर। ओके, भने त उहाँको पनि धेरै सङ्घर्षको पनि तपाईँलाई धेरै सपोर्ट भयो नि होइन घरमा होइन?
हजुर एकदम एकदम एकदम।
के कुराले चाहिँ तपाईँलाई लाग्यो कि मैले यो काम गरेँ होला, यो काम गरेँ होला, यो काम गरेँ होला, अब म कमेडियन बन्नुपर्छ अथवा कमेडी च्याम्पियनमा जानुपर्छ भन्ने के कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो कर्मा?
यस्तो अब मान्छेले जति सक्दो छिटो देखाम आफ्नो काम भन्ने हुन्छ।
सही हो, सही हो।
अनि अब प्लेटफर्म नेपालमा के छ त आफ्नो देखाउने, जस्तै गीतको भयो नेपाल आइडल अथवा भोइस अफ नेपाल, अनि अब डान्सको भयो, कुनै एउटा डान्सहरूको।
नेपाल आइडल, कुनै एउटा आहा आहा मेरो डान्स युनिभर्स भयो होइन,
हजुर हजुर कमेडीको के छ भन्दाखेरि अब चलेको one of the top show भनेको कमेडी च्याम्पियन भनेपछि मैले त्यहाँ देखाउन पाएँ भने त म कतै चिनिन्छु कि भन्ने भयो।
कमेडी च्याम्पियन। यो चिनिनेको हुटुटी चाहिँ तपाईँमा धेरै नै रहेछ होइन?
अनि हजुर हजुर
कस्तो रह्यो त कमेडी च्याम्पियनको यात्रा चाहिँ कस्तो रह्यो त?
वाइल्ड कार्ड पछि टप 8।
टप एटसम्म पुगेर कस्तो रह्यो त्यो कमेडी च्याम्पियनको यात्रालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ कर्मा?
हजुर हजुर त्यो एउटा छिर्नको लागि अब एउटा हुन्छ नि स्कुल थियो, अहिले कलेज पुगेँ।
स्कुल, ओके, पुगे, मास्टर गर्ने अवस्थामा पुगिँदैछ बिस्तारै।
होइन बल्ल 11-12 होला दादा।
11, 11, 12 ठिकै छ, मिहिनेत गरेपछि मास्टर त गरि नै हालिन्छ नि होइन?
हजुर हजुर मास्टर्स अब धेरै माथि गर्नु छ त्यो त।
त्यसपछि त्यो कमेडी च्याम्पियनमा सुरु भएर टप 8बाट बाहिरिएपछि त्यसपछि तपाईँले कमेडी यात्रालाई नै अगाडि बढाउनु भयो कि अथवा तपाईँको विगतको कामलाई नै फेरि फलो गर्न थाल्नुभयो?
विगतको कामलाई फलो गरिनँ, किनभने थाहा छ यहाँबाट निस्किँदै छिर्दै निस्किँदै छिर्दै गऱ्यो भने कति गाह्रो हुन्छ भनेर।
गरिन। गाह्रो हुन्छ, सही हो,
किनभने अब एउटा नेपालमा अब पार्ट टाइम जब भन्ने छैन नि त, अनि अब फुल टाइम गर्नु पर्यो, बिहान 9देखि बेलुका अब 6, 7, 8 कति हुन्छ त्यो बेलासम्म गर्नु, त्यो बिचमा टाइम निकालेर यता कुद्नु पर्यो भनेपछि अब त्यो अलिकति अब रसमा काम हुने भयो भनेपछि यताको काम त अब चटक्कै छाडिदिनु पर्यो।
छैन, हो नि, कुद्नु पर्यो।
बरु म 2-4 दिन बरु अब 100-200 रुपियाँ लिएर हिँडौँला, तर यतै गरौँला भनेर चाहिँ अनि यतै यतै भयो।
ओके, यता यता भएपछि त्यो यात्रा छोड्नु भएन।
हजुर
र अब त तपाईँको एउटा राम्रो पहिचान बन्दै गइरहेको छ नि होइन? कतिपयले जब त्यो पहिचान बन्दै जाँदाखेरि विगतलाई बिर्सिने प्रयास गर्छन् होइन?
हजुर
हाम्रा कतिपय गायकहरू छन्, कतिपय गायिकाहरू छन्, कतिपय कलाकार, फिल्मका कलाकारहरू छन् जो आफ्नो विगतलाई बिर्सिरहेका छन् होइन? विगतमा के काम गर्थे त्यो आफ्नो ठाउँमा छ होइन, त्यो बिर्सिरहेको छ। तर कर्माले आज पनि नेसनल च्यानलमा आएर एउटा मेन स्ट्रिम मिडियामा आएर गर्वसाथ चाहिँ के भनिराख्नु भएको छ भन्दा, म कुनै समयमा जार बोकेर हिँड्थेँ, कुनै समयमा म फोटो स्टुडियोमा काम गर्थेँ होइन, कुनै स्टुडियोमा म कुनै बेलामा यो काम गर्थेँ भनेर त्यो भन्दाखेरि चाहिँ नि कर्मा, अहिले तपाईँलाई चाहिँ म त्यसरी काम गरेँ भनेर तपाईँलाई प्राउड फिल हुन्छ अथवा मैले पनि अरूले जस्तै लुकाउनु पर्ने थियो तर मैले लुकाइनँ भन्ने फिल हुन्छ?
त्यस्तो एउटा भोगाइ थियो दादा, भोगाइ थियो।
भोगाइ थियो होइन, लाइफको उतार चढावमा त्यो एउटा भोगाइ थियो, त्यो भोगाइलाई किन बिर्सिनु पनि रहेछ?
हजुर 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 किन लुकाउनु पर्यो अब कति अब मैले भन्दै गर्दाखेरि अब कोही कोही यसरी नै काम गरिराख्नु भएको छ भने अब उहाँलाई इन्सपायर पनि होला सायद।
वाह, हो एकदम होइन, किन उहाँलाई पनि त त्यो खालको क्षमता छ भने हिजोको दिनमा कर्माले त्यो काम गर्यो, आज कर्माले एउटा पहिचान बनाइरहेको छ, भोलिको दिनमा अरू पनि त कर्मा बन्न सक्छ नि त होइन?
हजुर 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 हजुर
कस्तो राम्रो कुरा, एकदम खुसी लाग्यो, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सबैजनाले यही सम्झिनुपर्छ कि यही सोच्नुपर्छ क्या, ताकि नयाँलाई पनि म यो काम गर्दैछु तर मसँग यो क्षमता छ भनेर उहाँलाई पनि नयाँ काम गर्ने एउटा उत्साह मिलोस्।
कोही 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 मान्छेहरू अब मैले एक दुईजना भेटेको पनि छु, जस्तै एउटा काम पहिला चाहिँ यो लाइनमा मिडिया लाइनमा अब लागिसक्नु भएको, तर अब अहिले अर्को काम गरिराख्नु भएको छ।
हजुर हजुर, ओके, अह अह,
अनि भाइ म पनि पहिला यही गर्थेँ नि भन्दाखेरि दाइ कन्टिन्यू गर्नु न, अब कहाँ सकिन्छ र भाइ भन्नेहरू हुनुहुन्छ, कति कति हुनुहुन्छ।
ओहो, ओके,
अनि अब किन दाइ मजाले सकिहाल्नुहुन्छ नि भन्ने चाहिँ म चाहिँ त्यसरी भन्छु कतिलाई।
भन्छु। ओके, फ्यामिली सपोर्ट कस्तो रह्यो करियर वाइज?
एकदमै एकदमै।
हामी घरमा को को छौँ?
म अहिले आमा बहिनी म छु।
आमा, बुवा।
बुवा 7 महिना अगाडि बित्नुभयो।
ए भनेपछि अहिले तपाईँ वार्षिकमा हुनुहुन्छ, 7 महिना भनेपछि त होइन?
हजुर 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 हजुर
ओके, के बुवालाई चाहिँ के भएको थियो?
बुवालाई अब ज्यानमा जे जे रोग लाग्नुपर्ने त्यो लागिसकेको थियो।
त्यो लागिसक्यो। ओके,
बाथ बिरामी हुनुहुन्थ्यो, प्रेसर थियो, अब मुटु दम बिरामी थियो, त्यस्तै त्यस्तै
ओके, बुवाले चाहिँ कर्माको सफलता देख्ने मौका पनि पाउनुभयो? पाउनु त अलिअलि चाहिँ देख्नुभयो।
अलिअलि
अहिले देख्नुभएको बुवा कति खुसी हुनुहुन्थ्यो होला?
हुनुहुन्थ्यो होला सायद पक्कै।
हुनुहुन्थ्यो होला होइन?
हजुर
यति बेला बुवालाई सम्झिनु पर्दा यहाँलाई कसरी सम्झिनुहुन्छ?
कसरी सम्झाउँ, यतै कतै हुनुहुन्छ, आशीर्वाद दिइराख्नु भएको छ।
ओके, सही कुरा, एकदम राम्रो कुरा। यति बेला स्वर्गमा हुनुहुन्छ, उहाँले आशीर्वाद दिइराख्नु भएको छ। पारिवारिक पृष्ठभूमि कस्तो थियो कर्मा? एकदमै तपाईँको फ्यामिली ब्याकग्राउन्ड, तपाईँ गरिबीकै रेखामुनि बसेर स्ट्रगल गर्दै गर्दै आउनुभयो अथवा तपाईँ मिडियम फ्यामिली थियो, परिवार कस्तो हुनुहुन्थ्यो?
अब प्रायः जसो परिवार त सबैको गरिबीको रेखा मुनि छ नेपालमा, तर आमा बुवाले चाहिँ कहिले पनि त्यो गरिबी चाहिँ हामीमाथि देखाउनु भएन।
छन् नेपालमा, सही देखाउनु भएन। ओके,
अब दुई छाक दुईवटा नयाँ लुगा राम्रा लुगा लगाइदिनै भयो।
ओके,
अब अहिले पो अब परिवारको अवस्था थाहा पाएँ, तर त्यो बेला त बच्चा बेला यो चाहियो भनेपछि यो चाहियो यो चाहियो, त्यो बेला नै जस सम्पन्न जसरी चाहिँ दिनुभयो।
चाहियो भयो। ओके, अहिले त्यो दिनहरूलाई सम्झिनु पर्दा, परिवारलाई सम्झिनु पर्दा नि तपाईँलाई कस्तो लाग्छ कर्मा?
हजुर,
कर्माको लागि चाहिँ तपाईँको बाबा मम्मीले कतिसम्म दुःख गरिदिनु भएको रहेछ ताकि तपाईँलाई आज यो अवस्थामा हामीले भेट्ने मौका पाइरहेका छौँ?
अहिले पनि दुःख गरिदिनै भएको छ।
ओके,
मैले अब यो लाइनमा फर्स्ट फर्स्ट छिर्दा त पैसा त हुन्न नि त, अहिले पो स्यालेरी छ यताउति हुन्छ, 2 महिना 4 महिनामा एकैचोटि ल्याएर दिन मिल्छ।
हुँदैन, मिल्छ,
त्यो टाइममा अब फर्स्ट फर्स्ट टाइममा अब जुन सर्भाइभ गर्ने टाइममा त अब 10-15 हजार रुपियाँ आउँछ, अब यता भाग्ने उता भाग्ने गर्दाखेरि त्यो पैसा पनि सकिन्थ्यो।
सकिन्थ्यो
मैले 4-5 वर्ष त पैसै पठाएको छैन घरमा, भनेपछि त्यो लेभलसम्मको सपोर्ट गरिदिनु भएको छ।
पठाउनु। ओके,
ए पैसै नपठाउने त गरिराख्न,
गरिराख्नु होइन, जुन दिन कमाउँछस् हामीलाई हेर, अहिले त आफ्नो करियरलाई।
हजुर हजुर, हामीलाई हेरसम्म भन्नुभएको छ नि, जति कमाउँछु कमाउँछु, त्यसपछि अब त सक्छस् भने गर, सक्दैन भने अब ठिकै छ त, मिलेर केही न केही गरौँला भन्ने चाहिँ अहिलेसम्म पनि छ।
ओके, कमाउँछु भन्ने चाहिँ थियो आजको दिनसम्म।
हजुर,
आज भोलि त अब बाबा त हुनुहुन्न होइन, मम्मीलाई त पैसा पठाउनुहुन्छ?
सँगै बस्छौँ हामी अहिले।
ए सँगै अहिले त मम्मी के भन्नुहुन्छ अहिले चाहिँ कर्माको सफलता देखेर होइन, अघि पनि हामीले भन्यो बाबाले त्यो सफलता देख्नुभएको भए सायद कति खुसी हुनुहुन्थ्यो होला।
हजुर हजुर।
बाबा हामी साथमा नभए पनि मम्मी त हुनुहुन्छ नि त होइन। मम्मीले के भन्नुहुन्छ कर्मालाई? तपाईँको जुन एउटा करियर राम्रो गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ करियरलाई राम्रो बनाउनको लागि, अहिले मम्मीको भनाइ चाहिँ के छ, मम्मीले के भन्नुहुन्छ?
अब प्राय आमाहरूले चाहिँ सिरियल हेर्नुहुन्छ नि त, अनि यतातिरको त्यस्तो साह्रो चासो हुन्न, अनि अब कमेडी लाइनमा लागेको छ भने चाहिँ कसैलाई त्यस्तो नराम्रो नभन, कसैको चित्त नदुखा, जे जे गर्नु छ राम्रो तरिकाले गर।
हुँदैन, नभन्।
अब पैसा आज छ भोलि हुन्न, अब यो सफलता पनि आज छ भोलि हुन्न, पर्सि छ निकोर्सी हुन्न, त्यस्तो त्यस्तो हुन्छ, किनभने यो त उतार चढाव भइरहेको छ, त हार चाहिँ नखा भन्नुहुन्छ।
ओके, मैले हिजो जब तपाईँलाई मैले फोन गरेँ, कर्मा हामी मेरो प्रोग्राममा गफ गरौँ न भनेपछि जब हाम्रो कुरा ओके भयो, दाइ आउँछु भनेपछि मैले अब कर्माको ब्याकग्राउन्ड यसो हेर्नका लागि मैले गुगलमा युट्युबमा सर्च गरेको थिएँ होइन, किनभने म तपाईँको दर्शक त राम्रो दर्शक हो, तपाईँको प्रोग्राम म धेरै हेर्ने मान्छे हो, तपाईँलाई कुरा गर्नु मन थियो।
हजुर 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 हजुर।
मैले विशाललाई भने विशाल मलाई कर्माको नम्बर चाहियो भने मैले विशालजीसँग नम्बर लिएर, विशाल मेरो भाइ होइन, हामी पहिलादेखि चिनाना, र त्यो हेर्दाखेरि मैले एउटा टाइटल भेटेँ युट्युबमा होइन, गरिबीको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा मैले बुवालाई गुमाउन पुगेँ भनेर त्यो टाइटल, त्यो टाइटलै मात्र हो कि कर्माको पर्सनल लाइफको वास्तविकता त्यही नै हो?
वास्तविकता मैले नसकेको खासमा त्यो टाइममा अब लिमिटेड स्यालेरी, अहिले पनि लिमिटेड स्यालेरी त छ, तर चार पैसा बढी छ।
ओके, बढी छ,
तर त्यो टाइममा अब मेरो अब नर्मल्ली पैसा अब 20, 25, 30 आयो महिनाको, त्यो नि महिना कुरेर आउनु, अनि अब टाइममा अब हस्पिटल लान नसके हो कि मैले, त्यो चाहिँ हुन्छ
कुरेर आउनु पर्थ्यो। भनेपछि पैसा कर्माले तपाईँले पैसा नकमाएकै कारणले गर्दा बुवालाई गुमाएको कुरो सही हो
मेरो तर्फबाट चाहिँ।
चाहिँ हो होइन?
हजुर
कस्तो लाग्छ त अब अहिले त राम्रै भएको छ, त्यो बेला तपाईँसँग यस्तो लाग्दैन मसँग त्यो बेला अझ धेरै अहिलेको जस्तो पैसा भएको भए मैले बुवालाई गुमाउनु पर्दैन थियो भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ। अहिले अब जे
पछुतो लाग्छ?
पछुतो भन्दा पनि मान्छेको एउटा अब लाइफ हो, कुनै न कुनै बेला अब के भन्छ स्वर्गवास भइहाल्छ।
लाइफ हो, सही हो, आहा, भइ नै हाल्छ हो नि।
अनि जस मेरो तर्फबाट गर्न नसकेर मैले अलिकति मलाई अब रिग्रेट फिल चाहिँ भएको छ।
रिग्रेट फिल चाहिँ भएको छ,
तर म चाहिँ के भन्छु भने कुनै पनि मान्छेलाई अब सम्झना स्वरूप त हुनुहुन्छ,
हुनुहुन्छ, सही हो, सही
तर त्यसरी रिग्रेट गरेर, किनभने आफ्नो पनि लाइफ त बढाउनु पर्यो, अब रिग्रेट गरेर मात्र भएन, अब लाइफ बढाएर अब उहाँ त्यसरी बित्नुभयो भने चाहिँ मैले केही गरेर अरू बाँकी मान्छेलाई चाहिँ त्यसरी केही गर्न सक्छु कि भन्ने चाहिँ अब एउटा सानो आफ्नो मनको झिनो आशा।
पर्यो नि, हो नि, भएन, सही कुरा हो, एकदम सही कुरा, गर्नुपर्छ, वाह, मनको कुरा छ होइन। ओके, अब बुवालाई त कति हेर्न सक्यो कति हेर्न सकेन त्यो आफ्नो ठाउँमा छ, मम्मी हुनुहुन्छ, अब मम्मीको लागि के गरिदियो जस्तो लाग्छ? अब
उहाँले जे चाहनुहुन्छ
त्यो पुरा गर्नुहुन्छ, सकेसम्म।
सकेसम्म मान्छे हो, जुन तारा यो त्यो टिपेर ल्याउँछु भन्ने सकिँदैन।
अहिले सकिँदैन, त्यो सकिँदैन, त्यो भने फिल्ममा सकिन्छ फेरि होइन।
हजुर
हिरोइनहरूलाई चाहिँ हिरोले चाहिँ जुन तारा टिपेर ल्याउँछु भनौँ भने केही न केही गरेर ग्राफिक गरेर पनि होइन, एनिमेसन गरेर पनि टिपेर ल्याउने हो फिल्ममा।
हजुर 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 हजुर,
रियल लाइफमा सकिन्छ सकिँदैन होइन।
परेको खण्डमा के चाहिँ गर्न सकिन्छ भन्ने।
ओके, के चाहिँ गरिदिउँ जस्तो लाग्छ? मैले बुवाको लागि चाहिँ यो काम गरेर पाइनँ, मलाई अहिले पनि त्यो फिल हुन्छ, मेरो बुवा अहिले भएको भए म त्यो चाहिँ काम गरिदिन्थेँ भन्ने हुन्छ, तर मम्मी मसँग हुनुहुन्छ, मैले यो काम चाहिँ मम्मीलाई गरिदिन्छु भन्ने रहर छ, जुन कुरो मैले गर्न सकेको छैन, कुनै दिन गर्छु, किन मम्मीले हेरेको हुनसक्छ नि प्रोग्राम होइन, त्यस्तो हुन्छ।
हजुर हजुर, के चाहिँ गरिदिउँ जस्तो लाग्छ भने मेन हाम्रो गाउँदेखि लिएर प्राय नेपालभरिकै गाउँहरूमा चाहिँ यो माइक्रो फाइनेन्सदेखि लिएर दुनियाँ यो हुन्छ नि सहकारीदेखि लिएर त्यो संस्थाहरूले चाहिँ 1 वर्ष 1.5 वर्षको अवधि राखेर 1 लाख 1.5 लाख रुपियाँ ऋण दिने हुन्छ, प्राय अहिले चलेको छ।
ओके, हुन्छ,
अनि त्यसलाई चाहिँ अब कति पर्सेन्ट कटाएर अब कुनै एउटा कामको लागि दिने भनेर हुन्छ हो त्यो।
हुन्छ,
अनि त्यो काम जस्तै अब प्राय भैँसी किन्नेदेखि लिएर जस खेती किसानीमा हाल्ने हुन्छ। अनि भैँसी किन्ने भन्यो अब होइन, भैँसी किन्ने 1 लाखमा त आएन नि त, अहिले त त्यति त्यो साह्रो महँगो छ। म अब 1.5 लाख रुपियाँ चाहियो, ल एउटा लैनो भैँसी अब दुध दिने चाहियो भनेपछि 1 लाख रुपियाँ दिइरहेछ, 1.5 लाख दिएको छैन फेरि है माइक्रो फाइनेन्सले। अब 50,000 रुपियाँ अरू ठाउँबाट खोजेर ल्याउनु पर्यो। अब कि खेती किसानी त्यही हो नेपालको, जुन सर्भाइभ गर्न नि गाह्रो छ। म त अब पहिल्यैदेखि काठमाडौँ आइरहेको, अब बसिरहेको, आमा काठमाडौँ आउनु परेको कारण चाहिँ गाउँमा सर्भाइभ गर्न नसकेर हो।
ओके,
भनेपछि आमासहित अरू जो जो हुनुहुन्छ खेती किसानीमा चाहिँ मैले केही गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ आफूलाई।
गर्नु पाए हुन्थ्यो लाग्छ होइन।
हजुर
आशा गरौँ त्यो तपाईँको सपना पनि पुरा होस्। यहाँलाई सफलताको शुभकामना।
हजुर हजुर
अब राइटिङको कुरा गर्छु होइन।
हजुर,
अब राइटर त तपाईँ भइहाल्नुभयो होइन, विगत त तपाईँको राइटर नै रहेछ नि होइन। यो स्क्रिप्टको काम चाहिँ के सोचेर गर्नुभयो? म अब यही क्षेत्रमा लागेर म बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ लेखन पनि सुरु गर्नुभयो, अथवा म लेख्न चाहिँ राम्रो लेख्न सक्छु भन्ने हिसाबले चाहिँ लेखाइलाई अगाडि बढाउनु भयो?
जसरी हुन्छ यो लाइनमा टिकिराखौँ भनेर चाहिँ उहाँ अब विशाल दाईले यो राइटिङ भनेर भन्नुभयो।
टिकिराख्नु पर्यो। ओके,
भनेपछि अनि फर्स्ट लाग्यो के भने कमेडियनदेखि लिएर जस कलाकार लाइन अथवा अरू कुनै लाइन फर्स्ट के देखिन भने राइटिङ त चाहियो नि, टिकिराख्नको लागि त राइटिङ चाहियो।
चाहियो,
आफ्नो राइटिङ भएन भने आफूले जुन देख्न सक्ने क्षमता भएन भने त काम लागेन भनेपछि राइटिङ त अपरिहार्य हो।
सही, चाहिहाल्यो। ओके
जस्तै म राइटर बनेर भन्दा पनि म एउटा सिक्ने मान्छे बनेर छिरेको हो, किनभने अब आफूले के कति दिन सकिन्छ त्यो त छुट्टै कुरो, तर अब ठुल्ठुलो दाईहरूसँग काम गर्न पाइरहेको छु भने उहाँहरूबाट सिक्ने अवसर प्राप्त गर्छु भनेर चाहिँ म छिरेँ।
ओके, सही हो, सही। छिरे।
हजुर
अब अहिले चाहिँ राइटिङलाई पनि अगाडि बढाउने मेलो पनि पायो र कमाइको राम्रो साधन पनि बन्यो अहिले राइटिङ, होइन त?
हजुर हजुर
ओके, यसरी हामी बुझ्दाखेरि चाहिँ राम्रै हुन्छ होला होइन।
हजुर हजुर।
यो क्षणसम्म आइपुग्दाखेरि नि कर्मा, तपाईँको आफ्नो सबैभन्दा ठुलो कमजोरी चाहिँ के लाग्छ? के कर्मामा त्यस्तो के कुरा चाहिँ छ जुन कुराले अझै पनि करियरलाई अगाडि बढाउन दिइरहेको छैन भने आफ्नो कमजोरी क्या?
आफ्नो कमजोरी सबैलाई हस् भनिदिने,
हस् भनिदिने
हुन्छ दादा हुन्छ भने अब कहिलेकाहीँ अब एकै टाइममा दुईवटा कामको आइदियो, अब एकैछिन अगाडि हस् दादा हस् हस् 11 बजे हस् दादा भने होइन त आज त ठिकठाकै छ, होइन होइन अब एकैछिनमा 11:30 बजे आइपुग्नु पऱ्यो है यता, 11 भनेपछि त्यो आधी घन्टा गएर साढे हस् दादा हस् भने अब आफू यसरी फसियो कि अब 11 नेपालमा कुनै पनि प्रायः जसो काम त टाइममा हुँदैन, 11 भनेको 11:30 भयो।
पर्यो, त्यो पीडित भयो है, ठिकठाकै थियो, म पीडित त होइन नि। हुँदैन, टाइम हुँदैन।
अब साढे दादा म एकैछिनमा आइपुगिहालेँ है भन्दाखेरि अब त्यसरी चाहिँ फसेको, मेरो कमजोरी नै हो।
यो चाहिँ तपाईँको कमजोरी हो। हुन्छ बहादुर हुनु नै तपाईँको कमजोरी हो।
हजुर हजुर
कर्मा सिंह लामाको स्ट्रङ चाहिँ के त? कमजोरी त तपाईँले सबैलाई चित्त नदुखोस् भनेर हुन्छ भन्नुभयो होइन, कमजोरी स्ट्रङ चाहिँ के त अब?
हजुर। स्ट्रङ अहिलेसम्म यहाँ आइपुगेको स्ट्रङ पनि यही हो, हुन्छ हुन्छ नै हो। ए यसले मेहनत गर्दो रहेछ, यसले अब
गर्दो रहेछ, अलिअलि यसले दुःख दिए पनि मेहनत चाहिँ गर्दो रहेछ भन्ने चाहिँ हुन्छ होइन।
हजुर हजुर हजुर
त्यस्तो कुनै घटना छ जो चाहिँ हुन्छ भनेकोले पछिसम्म पछुतो लागिरहेको घटना छ कर्मा?
अब त्यस्तो त छैन, के मिलाउँदै गइन्छ।
ओके।
कहिलेकाहीँ त्यो लुगा किन्दा चाहिँ हुन्छ क्या, जस्तै अब ठ्याक्कै अब प्रायःको जीवनमा भइराखेको हुन्छ। अब जस्तै यो लुगा अब 2500 भन्यो, दाइ म 2000 दिन्छु नि, हुन्छ बाबु। अब टेन्सन लानु थाल्यो, थुक्क 1800 भने भए नि हुन्थ्यो, 1700 भने भए त्यो चाहिँ लाग्छ।
भनेको भए दिइहाल्थ्यो कि लाग्छ, सधैँ लाग्छ होइन।
हजुर
अब एज अ स्क्रिप्ट राइटर चाहिँ जोसँग तपाईँले काम गरिराख्नु भएको छ नि अहिले, कसलाई चाहिँ स्क्रिप्ट लेख्दाखेरि लेख्दाखेरि दिँदाखेरि चाहिँ आफूलाई पनि वाह आज चाहिँ पर्फर्मेन्स राम्रो हुन्छ भन्ने फिल हुन्छ तपाईँसँग काम गरिरहेको अहिलेका सहकर्मीहरूसँग?
जोसँग बस्यो अब उहाँहरूले आफ्नो 100% दिन खोजिन्छ। अनि स्क्रिप्ट त यसै न ठिकठाकै त्यो कहिले पनि त्यसरी अब दिउँ भन्ने लाग्दैन। अब जे जति दिएको छ राम्रै छ भन्ने हुन्छ। अब कहिलेकाहीँ तलमाथि परिदिन्छ, त्यस्तो स्क्रिप्ट ठिकै छ भनेर त्यस्तो चाहिँ हुँदैन।
हुँदैन होइन। ओके, तपाईँको दुई तिनजना पर्फर्मरको बारेमा कुरा गर्छु, तपाईँले उहाँलाई कुन रूपमा लिनुहुन्छ है त? सुमन कोइराला, जोसँग तपाईँले सहकार्य पनि गरिरहनु भएको छ, सुमनको बारेमा तपाईँले छोटो मिठो भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
ज्ञानको भण्डार।
सुमन कोइराला ज्ञानको भण्डार।
हजुर, उहाँले जुन हिसाबको सोच्नु भएको छ, गर्नुहुन्छ, देखाउनुहुन्छ हामीलाई, अनि उहाँले जुन पोलिटिकल नलेज बोक्नु भएको छ, उहाँ एकदम ज्ञानको भण्डार हुनुहुन्छ।
ओके, सुमन कोइराला चाहिँ होइन।
हजुर।
भरतमणि?
भरत दाई चाहिँ पर्फर्म कसरी गर्ने, जस्तै अब उहाँले जुन हिसाबको पर्फर्म देखाउनुहुन्छ, उहाँले स्क्रिप्ट अब ट्याक्क हातमा पाएपछि एकचोटि रिडिङ, त्यसपछि अनि अब म पछाडि शकुन्तला बनेर बसिराख्दाखेरि उहाँ अब हामी स्क्रिप्ट अनुसारले इन्ट्री त हुनु पऱ्यो नि त, एक एक लाइन ट्याक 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 ट्याक, तलमाथि पनि छैन, उहाँ त्यसरी पर्फर्म गर्नुहुन्छ भने चाहिँ उहाँबाट चाहिँ हामीले पर्फर्म कसरी गर्ने भन्ने चाहिँ सिक्न पाइन्छ।
छैन। कैलाश?
कैलाश दाई त अब उहाँले जुन हिसाबको मेहनत गरेर आउनुभयो, हामी चाहिँ प्राय कमेडी लाइनमा देखेकै कैलाश दाईबाट, जुन सिजन 1 गर्नुभयो, सिजन 2 गर्नुभयो, अनि त्यसपछि क्लब गर्नुभयो भने चाहिँ मान्छेको स्ट्रगल हो, कतै न कतै त क्लिक भइन्छ नि यार भन्ने त्यो चाहिँ उहाँबाट सिक्न पाइन्छ।
म्याक्सम गौडेल?
मेक्सम दाई चाहिँ राइटिङ प्लस पर्फर्मर दुइटैको यो लेभलको नलेज दादा, बब्बालै दादा बब्बालै, त्यो हुन्छ नि कोहीमा यति कमजोरी भन्ने हुन्छ नि उहाँमा छैन। त्यो सिकेर चाहिँ हामी जस्तै उहाँसँग बस्दाखेरि हामीले दिने होइन, उहाँले चाहिँ हामीले दिनुहुन्छ क्या।
ओके, त्यति मेहनती हुनुहुन्छ होइन।
हजुर हजुर।
प्रभात?
प्रभात दाई चाहिँ क्यारेक्टरको खानी, उहाँले जुन हिसाबको क्यारेक्टर रिसर्च गर्नुहुन्छ, अनि त्यसपछि उहाँले क्यारेक्टर रिसर्च गरिसकेपछि चाहिँ अब उहाँको क्यारेक्टरमा बसिदिनु त पऱ्यो नि, अनि हामीले सिक्न पायौँ क्या दादा, हो त्यो हो।
अब अहिले प्रभातसँग त तपाईँले एउटा पर्फर्म पनि गर्नुभयो होइन, कस्तो रह्यो प्रभातसँग काम गराइको पर्फर्म?
हजुर हजुर।
अनि पूर्व प्रधानमन्त्रीको तपाईँले त क्यारिकेचर गर्नुभएको, क्यारिकेचर भन्दा उहाँले राम्रो गर्नुभएको थियो, कस्तो रह्यो?
दाइसँग काम गर्दाखेरि चाहिँ कसरी अब पहिल्यैदेखि गरिआएको हो, तर एज अ पर्फर्मर जुन दाइसँग के भन्छ के यो फिल्मको भाषातिर को एक्टर बनेर जुन को पर्फर्मर बनेर गर्दाखेरि चाहिँ दाइ र मेरो चाहिँ कस्तो भने दाइको एउटा थट भयो, मेरो एउटा थट भयो, प्रायः फर्स्टदेखि नै त्यो दुईवटा मिसाउँदाखेरि नयाँ थट बनिदिने अनि अझ राम्रो भएर चाहिँ गयो।
ए ओके ओके, तपाईँको एज अ को एक्टर दुईजना मध्ये एकजना रोज्न लाउँछु है त म, सुमन कोइराला, प्रभात लामा।
दुईजना अब दाईहरूले उत्तिकै अब दाईहरूले चान्स दिनुभएको छ।
ओके,
अब एक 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 भनेर भन्दाखेरि चाहिँ अब सुमन कोइराला दाई भन्छु, उहाँले फर्स्टमा दिनुभयो। हजुर हजुर।
त्यो अलिकति आइहाल्छ नि होइन। ओके, अब यो कुरा गरिराख्दा एकजनाको नाम मैले बिर्सिनु हुँदैन, विशाल भण्डारी
उहाँ त एकदमै अब उहाँले प्लेटफर्म क्रिएट नगरेको भए हामी जस्तो कति कलाकार अझै कुन अब चिया पसलमा खाँदै कहाँ गर्ने यार भन्ने हुन्थ्यो। हुन्थ्यो।
हुन्थ्यो होला।
हजुर
भनेपछि नयाँ कमेडियनहरूलाई विशालको निकै नै ठुलो साथ, सहयोग, सपोर्ट छ होइन।
हजुर हजुर हजुर।
ओके, अब अलिकति पर्सनल कुरा गर्छु ल।
हस् ल।
कति वर्ष लाग्यो
म 23 पुरा भएर 24 छुइयो।
बिहा गर्ने बेला भएन?
छैन दादा, कहाँ आफ्नै खुट्टामा राम्रोसँग उभिन सकेको छैन, बल्ल तल्ल
अनि यो खुट्टा कसको हो त?
जे भनाइको हिसाबले चाहिँ जे आफै स्टेबल हुन सकेको छैन कमाइमा। अब अर्का छोरी ल्याएर यसै पालेर हुन्छ नि, अब दिनरात झगडा गरेर आज के खाने बुढी भन्ने त्यो अवस्था नआओस्। बिहे भन्ने त अब हुँदै गर्ला।
भनेपछि यसरी बुझौँ न, अहिलेका निकै नै चर्चित कमेडियनलाई बुढी पाल्छु भन्ने आत्मविश्वास चाहिँ छैन।
छैन छैन, अहिलेसम्म छैन।
कहिले हुन्छ यो आत्मविश्वास? अब चाहिँ म बुढी पाल्न सक्छु भन्ने आत्मविश्वास कहिले हुन्छ त?
कुनै न कुनै दिन कहिले हुन्छ अब त्यस्तो त छैन, अब कहिले न कहिले भइहाल्ला, अहिलेसम्म चाहिँ छैन।
छैन। भइहाल्छ। अनि मम्मीले होइन, अब त दिदी बहिनी कि दिदी बहिनी, तपाईँ त अब घरको जेठो हुनुभयो अब होइन, भन्नु न मम्मीले अब त मलाई पनि गाह्रो हुँदै गयो बाबु होइन, अब त बिहा गर्नु पऱ्यो नि भन्नु न।
बहिनी चाहिँ हजुर हजुर। कहाँ अब त्यो कोही केटीहरूले मेसेज अब त्यो गरिन्छ नि, त्यो भड्काइदिनुहुन्छ उल्टै, यो केटो त खराब हो, योसँग नलाग भनेर भड्काइदिनु।
ए उल्टै के भनेर भड्काइदिनुहुन्छ? किन हौ?
अब
पहिला बदमास हुनुहुन्थ्यो र तपाईँ?
बदमास त साह्रै साह्रै साह्रै,
ए हो र? के कतिसम्म बदमासी गरियो कर्मा?
के कति अर्काको घरसम्म फोरियो खासमा भन्ने, अब त्यो प्राउड फिल भएर भन्ने होइन त्यो, तर
कारण के को लागि चाहिँ घर फोर्ने काम पनि गर्नुभयो? डाकै हो त त्यो त होइन र?
डाकै डाकै भयो।
किन त्यो डाका काम चाहिँ किन गर्नुभयो?
ए त्यो अब छुकछुके स्वभाव
बचपनाले हो कि बाँच्नकै लागि हो त्यो पनि?
बचपनाले छुकछुके बानी।
बचपनाले।
अब घरबाट पैसा दिइराख्ने, अब बुवाले जे जति सक्नुहुन्छ ल 150 ल खा, जे खानु छ खा, अब त्यो चाहिँ बानी पर्दै गयो। अनि घरको पैसा अब चोर्दै गइयो, अब गाह्रो पर्न थाल्यो। गाह्रो भन्दा कसरी, अब बुवाले 10 रुपियाँ दिनुभयो, त्यो पुगेन, के गर्ने अब, माग्दा दिनुहुन्न फेरि, अब त्यस्तो हुन थाल्यो।
पुगेन। ओके,
त्यही हो दादा,
भने धेरै बदमासी भयो।
साह्रै नै साह्रै नै दादा।
याद छ अहिलेसम्म बदमासी गरेकोमा चाहिँ कुन चाहिँ बदमासी एकदमै डेन्जर बदमासी थियो?
एउटा घर फोर्न जाँदा भेटाउँदाखेरि चाहिँ एक थप्पड हानेर ढलेको थिएँ, त्यो चाहिँ थियो।
ए घर फोर्नु गएको, त्यहाँ घरको मान्छेले भेट्यो, पुलिसमा त पर्नु भएको छैन?
हजुर हजुर, छैन छैन, सानै थिएँ म।
छैन। त्यो त भने त रमाइलोको लागि डाका गर्नु जानु भने घर फोर्नु जानुभएको होला नि, के आवश्यकतै थियो के?
मेरो लागि 150 रुपियाँ आवश्यकता थियो त्यो टाइममा।
आवश्यकता थियो भने यो एउटा बदमासी। अरू बदमासी?
अरू त्यस्तो छैन, अरू बदमासी नभएर चाहिँ यो बदमासी चाहिँ कभर भयो सानो बेला।
यो बदमासी चाहिँ डेन्जरै थियो होइन?
हजुर हजुर,
आजको दिनसम्म कर्मा सिङ्गल हो कि मिङ्गल हो?
त्यस्तो छैन।
अझ कसैसँग रिलेसन हुनु न
अब त्यो हुन्छ नि त्यो केटाकेटी पारा यसो I love you I love you too भन्ने त्यस्तो चाहिँ एक ताका थियो, भयो, एक दुईजना होला, तर
भयो कतिजनासँग? एक दुईमा जोडेर तिन हो कि एक दुई मात्रै हो?
छैन छैन त्यो अब यो अनुहारले कसले दादा।
अनि दुईजना त यिनै भइसक्यो। अनि
त्यो चाहिँ कस्तो भने अब उनीहरू टाइम पासको लागि बोल्न आउने, म साँच्चीकै सोचेर गएँ अब, अनि साँच्चीकै सोचेर जाने।
मैले टाइम पास गरिदिएँ।
अब फेरि कस्तो हुने, अब अलिकति म चाहिँ आफूले आफूले कस्तो कस्तो त्यो पागल साइको टाइपको लाग्छ क्या दादा।
ओके,
कस्तो भने अब त्यो के अरे रिलेसन लभ भने त अब अहिले थाहा पाएँ कि टाइम दिनु पर्दो रहेछ भन्ने। अनि ल अब प्रायः केटाहरूको बानी के भने अब जो केटीलाई नि हेलो त लेखिहालिन्छ, हजुरले नि समयमा लेख्नुभयो होला।
आइहाल्छ। गरियो, किन नगर्ने, गरियो गरियो गरियो, अहिले पनि गरिन्छ अरे के?
अनि हेलो लेख्यो, हेलो लेखियो, उताबाट हाई आयो। अब कहाँ के कसो, अब 1-2 घन्टा बोल्यो, अब भोलि पनि टाइम दियो भने पो केटी पट्टियो त है।
भोलि अर्कोसँग फेरि
अब बिर्सियो क्या, बिर्सिने क्या दादा म चाहिँ। अनि त्यसपछि यसो 3-4 दिनपछि अब त्यो मेसेज कहिलेकाहीँ हेरिन्छ नि त, आइन्छ नि त, ओ योसँग बोल्या रहेछु भन्ने भयो।
फेरि पहिलोमा आयो
अब ए भयो, अब यो हातबाट फुत्किसक्यो भन्ने त्यसरी चाहिँ अहिलेसम्म सिङ्गलका सिङ्गल।
भनेपछि धेरैलाई फ्लड गरियो अहिलेसम्म
धेरैलाई त होइन, रिप्लाई दिए पो फ्लर्ट गर्नु त, हाई भनेपछि सिनपछि छैन।
छैन होइन? अनि पछि अनि त्यो जसले हाईको रिप्लाई गरेर पछि रिप्लाई रेस्पोन्स नगर्नेहरूले गाली गर्दैन थियो तपाईँलाई?
अब लाज लाग्ने अब त्यो दिन पो अब खुसी भएर कतै कुन मुड भने नि अब पट्टिन्छ कि भन्ने गरेर अब त अब तेरिका किन पठाएछु, अब यतापट्टि काम, अब कामले अब यता भयो काम, अब यहाँ टाइम दिन पनि नसकिँदो रहेछ के अब ठिकै छ भन्ने त्यसरी।
कुन मुडमा पठाइयो भने पठाइयो। नसकिने। भनेपछि अहिले हिजो आज चाहिँ कसैलाई हाई हेलो भनेर पठाइएन?
हिजो आज पनि छ, हिजो आज पनि छ।
त्यति हुँदा नि सिङ्गल।
सिङ्गल दादा। प्रायः चाहिँ के भन्नुहुन्छ भने अब म अब छु छैन थाहा छैन, कति राम्रो क्युट भन्नुहुन्छ क्या। अनि क्युट भनेपछि अनि त्यसपछि ए हो र भनेपछि हो नि भाइ, अब सकिएन त, अब सकिएन त, यहाँबाट चाहिँ अनि इन्ड, च्याप्टरै इन्ड।
अनि हो र, बर्बाद भयो। एन्ड होइन, प्लानिङ छैन त अब? यत्रो समय त फ्लड गरियो होला, आफूलाई पनि कति गरायो होला, टाइम पास पनि गरियो होला। अब मलाई एकदमै नजिक एकदमै साथीको आवश्यक छ भन्ने फिल हुँदैन
मलाई त हुन्छ, अरूलाई हुँदैन त, अब के गर्नु। अब मबाट ल ठिक छ ल जाउँ, अब लङ टर्म जाउँ भन्ने हुन्छ,
भन्ने सोचे, उसको मुड के छ थाहा छैन।
अरूहरूको पत्तो छैन भने चाहिँ आफू एक्लैले गरेर नहुने चिज हो।
यो बदमासी हो भने, यो चाहिँ बदमासी नै हो क्या?
अब बदमासी भन्दा नि अब के भनौँ, अब यस्तै यस्तै दादा।
यस्तै हो होइन?
हजुर,
अहिलेसम्म धेरैलाई यस्तो किसिमले बदमासी चाहिँ गरियो भन्ने कुरा चाहिँ मलाई लाग्न थाल्यो क्या। अब कजा एकदमै हुन्छ नि जुट नबोलिकन भन्दा अहिलेसम्म यस्तो फ्लडिङ काम चाहिँ कतिजनालाई गरियो?
त्यस्तो धेरै पनि छैन, थाहा छैन दादा, गर्न थाल्यो भने त होला 5-7 जना त्यस्तो होला।
लगभग लगभग भनौँ न मात्रै
त्यस्तो यसो हेर्छु दादा कहिलेकाहीँ, अब कहिले के लाग्छ भने जुन केटी बोल्न आउँछ त्यो आफूलाई चाहिएको छैन, जो आफूसँग बोल्न आउँछ उसलाई म चाहिएको छैन।
छैन, उसलाई चाहिँ चाहिएको छ भनेपछि प्रब्लम त धेरै नै छ।
त्यो ठ्याक्कै त्यो अक्षय कुमारको एउटा कुन फिल्मको चाहिँ जिसको हम चाहिए वो किसको चाहिए वाला त्यो एउटा छ नि, हो त्यस्तै छ सेम यसरी नै।
ओके, त्यस्तै छ लाइफ, यसरी नै गइरहेको।
हजुर,
अब के छ प्लानिङ? अब के गर्ने प्लानिङ छ?
प्लानिङ त त्यस्तो सोचेको त छैन, जसरी हुन्छ हसाम, जेबाट हुन्छ हसाम, त्यति।
छैन, दर्शकलाई खुसी बनाऊ होइन
हजुर, म आज कन्टेन्ट केही सोध्छु भने आजै दिन्छु, भोलि अब भोलिको त अब टेन्सन भयो नि त दादा, भोलिको दिन छैन, के गर्ने, काम गरी खानु त पर्यो भनेपछि भोलि पनि त्यसरी नै लाग्छु दादा।
पर्यो। ओके, यसरी नै लागिराख्नु होला। यहाँलाई सफलताको शुभकामना है त।
हस्, एकदम एकदम एकदम।
रमाइलो कुराकानी भयो। कुरा सुन्दा सुन्दा कतै स्क्रिप्टेड हो कि जस्तो पनि लाग्यो मलाई। राधाको प्रोग्राममा बोलाउनु भएको छ, अलि दाइलाई हँसाइदिएर दर्शकलाई हँसाउन भन्ने होइन, यो तपाईँले बोलेको मनकै कुरा हो होइन।
होइन होइन, त्यस्तो अब हजुर हजुर,
ओके, अब सेगमेन्टतर्फ लागौँ। यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटो आएर थर, मान्छेको नाम अथवा ठाउँको नाम भन्छ है त, गेस गर्नुपर्छ।
ए हस् दादा, हस् हस्।
कुनै ठाउँको नाम भन्छ यो।
जेलपुर,
पुर,
जेलपुर छैन, चौकीपुर
जेलपुर त छैन होला नेपालमा। पश्चिममा एउटा ठाउँ छ, पर्यटकीय स्थल छ, त्यो ठाउँको नाम भन्छ यो।
के होला र, भद्रपुर होइन, के हुन्छ र, चौकीपुर।
27 सेकेन्ड बाँकी छ।
ए टाइम पनि रहेछ, ए के होला त यो चौकीपुर होइन,
घडी गराइरहेछ नि। म भनौँ किन भनौँ?
यो सकाउँ न दादा।
ए सक्ने नै सक्ने ल।
यो चौकीपुर हातपुर पोखरातिर भनेपछि त्यस्तो साह्रो नघुमेर नि थाहा नपाइया हो कि
ओके, सिद्धियो सिद्धियो सिद्धियो।
के हो दादा, ल भन्नुहोस् ल, भन्नु।
म भनौँ बन्दीपुर।
ए बन्दीपुर, ए हजुर हजुर हजुर,
बन्दीपुर। ओके, अर्को क्वेसन यहाँको लागि। थर कार्की, कैलाश कार्कीको याद आयो क्या कि सुशीला कार्कीको याद आयो?
कार्की यो त ठ्याक्कै ठ्याक्कै कार्की हो। ओहो,
कुनै एउटा व्यक्तिको नाम भन्छ।
भोजन, यो अगाडिको चाहिँ के हो?
आहा, अब मैले यहाँलाई क्लु दिने हो भने म हेल्प गर्न सक्छु। कुन चाहिँ दिने?
अगाडिको
खड्ग।
खड्क, खड्क यताको
एकदमै राजनीतिज्ञ हुनुहुन्छ उहाँको यो एउटा राजनीतिज्ञसँग उहाँको यो नाम मिल्छ। अहिले उहाँ कस्टडीमा हुनुहुन्छ। ल,
खड्क प्रसाद।
एकदम सही जवाब दिनुभएको छ।
मैले त यताको हेरेर अब सङ्क्रान्तितिर पुगेको छु क्या दादा।
ओके, अर्को क्वेसन।
यो चाहिँ
लाउने लुगा भन्छ यो अकेजनली बेला बेला मात्रै लाउँछ हामी कहिलेकाहीँ।
झरीकोट कि जुहारीकोट? के
हेर्नु न त्यहाँ पछाडिको कोट होला, मिल्यो ल, अगाडिको
अगाडिको झरी पानी, पानीकोट त होइन, अब पेटीकोट त होइन,
झन्डै झन्डै नजिक पुग्नु भएको छ है, पानी कोटसम्म चाहिँ नजिक पुग्नु भयो है।
इष्टकोट, छाताकोट, मान्छे कोट, यस्तो साह्रो त
पानीकोटसम्म नजिक एकदम, तपाईँ अहिले भनेको सबभन्दा नजिक भने पानीकोट।
इस्टकोट होइन,
कहिलेकाहीँ त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने नाम भन्छ क्या।
Raincoat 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 raincoat.
एकदम सही जवाब दिनुभएको छ।
छैन छैन त, म त यस्तोमा टाँटै हो।
धेरै नजिक त पुग्नु भएको नि होइन, तपाईँले अलिकति नमिलाउनु भएको बन्दीपुर हो, अरू त लगभग मिलेको छ नि त होइन।
हजुर हजुर
ओके, अब अन्तिम सेगमेन्ट, मसँग केही फोटोहरू छन्, यहाँले गेस गर्नुपर्छ है त।
हजुर हजुर हजुर।
उहाँ नेपालको एकदमै लोकप्रिय कमेडियन, वरिष्ठ हास्य कलाकार, यदाकदा तपाईँले पनि उहाँसँग काम गर्नुभयो होला।
ए काम Santosh Pant sir.
Santosh Pant, sure?
हजुर, काम गरे भनेपछि सन्तोष पन्त सरै हो।
कन्फर्म?
हजुर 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 हजुर।
कन्फर्म। ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ओहो,
सेकेन्ड क्वेसन, उहाँ एकदमै राम्रो अभिनेता, ड्रामाबाट थिएटरबाट आउनुभएको आर्टिस्ट, हिरो
मसँग त्यस्तो रिलेसन त छैन।
छैन,
ड्रामाबाट आउनु भएको भनेपछि को हुनुहुन्छ? नयाँ पुरानो?
अब अहिले पनि चलिरहेको अभिनेता हो। अभिनयको हिसाबले एकदम राम्रो अभिनय गर्नु हुन्छ भनेर उहाँको चाहिँ नाम
ए ड्रामाबाट सौगात मल्ल
सौगात मल्ल। स्योर?
कि दया दाई हुनुपर्छ?
दुईजना भन्नुभयो, अरू पनि भन्ने कि?
थुप्रै हुनुहुन्छ।
भन्नु न, पाइयो नि।
म सौगात मल्ल भन्छु दादा।
सौगात मल्ल भन्नु, स्योर?
हजुर हजुर, कन्फर्म।
कन्फर्म? अरू नभन्ने?
नभनौँ दादा एकचोटि।
हेर्नुहोस् त,
ए विपिन कार्की हुनुहुँदो रहेछ, सरी है दादा।
विपिनजी हुनुहुन्थ्यो। ओके, अब अर्को क्वेसन, अभिनेत्री,
हजुर
सायद तपाईँको सोमा पनि उहाँ आइसक्नुभयो, उहाँले कमेडी फिल्म पनि काम गर्नुभएको छ, रोमान्टिक फिल्म पनि काम गर्नुभएको छ।
हजुर।
उहाँले राम्रो अहिलेको एकदमै चलेको व्यस्त हिरोइन हो उहाँ,
को हुनुहुन्छ अभिनेत्री? हाम्रो सोमा नै आइसक्नु भएको छ भनेपछि कमेडी फिल्ममा नि काम गर्नुभएको छ।
कमेडी फिल्म पनि काम गर्नुभएको छ।
के के दिदी?
के के दिदी? स्योर?
अनि अरू को हुनुहुन्छ त्यस्तो?
शर्मा?
रिचा शर्मा दिदी। अनि अरू को हुनुहुन्छ?
म एउटा क्लु दिन्छु है त, त्यो नाम गरेको दुईजना हिरोइन हुनुहुन्छ।
हजुर, रिचा दिदी, रिचा घिमिरे, रिचा शर्मा,
शर्मा, मैले होइन भन्नु भने तपाईँ को भन्नुहुन्छ?
वर्षा दिदी,
वर्षा दिदी। अब त्यही त, वर्षा दिदी, दुईवटा वर्षा दिदी हुनुभयो नि त, कुन चाहिँ दिदी चाहिँ अब?
वर्षा राउत दिदी एकचोटि, शिवाकोटी, शिवाकोटी कन्फर्म एकदम।
शिवाकोटी। कन्फर्म? स्योर हो? ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ए हजुर हुनुहुँदो रहेछ।
अब अर्को क्वेसन, उहाँ कमेडियन, राम्रो प्रोड्युसर, राम्रो निर्देशक, राम्रो रेडियो कर्मी पनि हुनुहुन्छ उहाँ।
होइन,
त उहाँको पहिचान चाहिँ कमेडियन,
निर्देशक पनि हुनुहुन्छ
निर्देशक पनि हुन्छ। उहाँले चाहिँ सिरियलहरूको निर्देशन गर्नुभयो, फिल्म निर्माण गरिराख्नु भएको छ उहाँले।
अहिले पनि? अहिले चाहिँ के हुनुहुन्छ अरे मेन?
अहिले पनि फिल्मको producer, hero, comedian hero
ए भनेपछि दिपक राज गिरी दाई।
Deepak Raj Giri. Sure?
हजुर हजुर हजुर
कन्फर्म अथवा कन्फर्म?
हजुर हजुर हजुर।
कन्फर्म होइन? ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ओहो दादा हुनुहुन्छ। हजुर,
अब अर्को क्वेसन, उहाँ गायिका हुनुहुन्छ, अहिले एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, फिल्ममा पनि हिट, आधुनिक गीत सङ्गीत पनि हिट हुनुहुन्छ उहाँ।
गायिका। हजुर, फिल्ममा पनि हिट।
आधुनिक गीत सङ्गीत एकदमै राम्रो गायिका, अहिले एकदमै चलेको गायिकामा पर्नुहुन्छ उहाँ।
लास्ट टाइम। ए रचना
रचना
के थर्के
रिमाल भन्नुभएको?
रिमाल रिमाल रिमाल।
ओके, स्योर हो?
हजुर,
रचना रिमालभन्दा अलिकति पुरानो पुस्ताको
अझै पुरानो पुस्ताको गायिकीमा त त्यस्तो अलि पुरानो अन्जु पन्त दिदी अलि धेरै पुरानो भयो कि क्या?
होइन, अन्जु पन्तलाई धेरै पुरानो भन्नु मिल्दैन नि फेरि।
मैले त बच्चैदेखि हेरेर आएको दादा।
के भन्ने भन्नु नि त।
यो पुस्ताभन्दा अलिकति अगाडि पुस्ताको भनेपछि इन्दिरा दिदी,
ओके,
तेरिका थर इन्दिरा गान्धी, ए जोशी जोशी।
जोशी। ओके, म अब एउटा क्लु दिन्छु है।
हजुर,
अघि तपाईँले जति नाम लिनुभयो उहाँहरूमध्ये एकजना हुनुहुन्छ, ल भन्नुहोस् अब।
पन्त, इन्दिरा दिदी अनि रचना,
ल, तिनजना मध्ये एकजना हुनुहुन्छ, ल भन्नुहोस्।
अन्जु पन्त।
अन्जु पन्त।
हजुर, हजुर, कन्फर्म।
स्योर हो? कन्फर्म हो। ओके, हेर्नुहोस् त, सही जवाब दिनुभएको छ।
हजुर, हो, मैले
कर्मा, रमाइलो कुराकानी भयो आज, अलिकति फन अर्कै रमाइलो भएको छ, यसको लागि आभारी छु।
हजुर हजुर हजुर, धन्यवाद। हस् हस् हस्, thank you.
समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना, अझ धेरै सफलता हासिल गर्नु।
हस्, thank you, thank you दाइ। हस्, thank you दाइ।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँले मन पराउनु भएका कमेडियन कर्मा सिंह लामासँग कुराकानी भयो।
हस्।
कर्मा एकदम मेहनत गरिराख्नु भएको छ, स्क्रिप्टमा त्यत्तिकै मेहनत, पर्फर्मेन्समा त्यत्तिकै मेहनत गर्नुभएको छ। तपाईँको साथको कारणले गर्दाखेरि नै अहिले कर्माले बिस्तारै लोकप्रियता हासिल गर्दै गइराख्नु भएको छ। अझै पनि यसरी नै कर्मालाई साथ दिनुहोला, अझै राम्रो सँगले साथ दिएर सफल बनाइदिनु होला। मैले यो आग्रह पनि यहाँलाई गरेँ र कर्मालाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।